बाउ छोरा चाहिँ खाजा खान थाल्नु भएको छ होइन, ब्रेकफास्ट कम भयो बिना चाहिँ।
अलिक आज रातिबाट चाहिँ के भन्छ भोक लागेछ। जिउ चाहिँ अब दुखेको दुखेको दुखेछ, एकदम चल्ने नहुने नै भएको, तर पनि कति सुत्नु भनेर वाक्क दिक्क लागेर म त रातिबाट बिहानबाट उठेर यताउता गरे गरेछ, वाक्क लागिसक्यो सुत्दा सुत्दा।
झन् जति सुत्यो त्यति गाह्रो हुने हो कि।
वाक्क लाग्ने क्या, जिउै चल्दैन, बरु जबरजस्ती उठ्छु भनेर उठेर भइरहेको छु। छोरोले सिकन खायो
छि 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 गन्दो। ए जुन पायो त्यो कपडा नआउनु के हो त?
उसकै हो यो। यहाँ छोरो यता रुगाहरू त लागेको छैन, डेङ्गु त सर्ने रोग हो कि नसर्ने हो? ताली बजाइदेऊ छोरो, दिया ताली बजाइदेऊ, ताली बजाउँथ्यो भने दियान्छ। सो धेरैजनाले चाहिँ वेल विसेस गरिराख्नु भएको थियो, गेट वेल सुन भन्नुभएको थियो। मलाई चाहिँ एकदम धेरै गाह्रो भएको थियो। म चाहिँ सानोतिनो नर्मल बिरामीलाई चाहिँ यत्तिकै सराइदिन्छु, वास्ता गर्दिनँ, हस्पिटल नगइकन टार्छु भनेको थिएँ। योचोटि चाहिँ हस्पिटल नगई नहुने अवस्था नै बनायो। डर लागेको थियो मलाई चाहिँ। अब डेङ्गु फर्स्ट टाइम भयो हो, यस्तो धेरै गाह्रो चाहिँ पहिले भएको थिएन नि त। पहिले नर्मली रुगामर्की ज्वरो त मलाई अथवा हाम्रो परिवारमा जसलाई पनि नर्मली लागिरहने नै हो।
चिया डार्लिङ। ओ नो, के भयो गाइज? आजको चाहिँ हाम्रो शुभ बिहानी चाहिँ चियाबाट सुरुवात गर्छौँ होइन। आज चाहिँ बल्ल अलिकति कम भएको अवस्था भइरहेको छ शङ्कर भैयाजुलाई चाहिँ।
होइन, जबरजस्ती फ्रेस हुनु खोजेको है म त साह्रै कति।
त्यो चिया ब्रेड खानु भइरहेको छु अनि औषध खानु। त्यो यो रोगसँग लड्नको लागि चाहिँ आफू नै अलिकति स्ट्रङ हुनुपर्छ कि। यताउता चलपल गर्ने, पानी झोलिलो खानेकुराहरू खाने, तातो खानेकुरा खाने,
घरमै डक्टरहरू हुनुहुन्छ, हामी हस्पिटल जान्छौँ।
अदुवा सदुवा मरिच हालेको यहाँनिर चिया छ।
झोलिलो कुरा त कति खाइयो खाइयो, पानी पनि उति, जुस पनि, त्यो नरिवल पानी,
होइन, तपाईँहरू कम खानुहुन्छ नि त हो, के भन्छ पानीहरू झोलिलो खानेकुरा कम खानुहुन्छ नि त लास्टै।
त्यो भएर नभएको। त्यो thank you so much सबैजनालाई। के भन्छ, धेरैले वेल विसेसहरू गर्नुभएको थियो। मलाई चाहिँ डेङ्गु लागेको रहेछ। डेङ्गु चाहिँ अब फर्स्ट टाइम लागेको भएर होला अति नै धेरै गाह्रो हुँदो रहेछ। डेङ्गु भन्ने चिजबाट चाहिँ बच्नुभन्दा पनि कतिखेर कुन अवस्थामा लाग्छ भन्ने कुरै हुँदैन। कि डेङ्गु के हो र, सरुवा रोग हो र होइन नि। डेङ्गु सरुवा रोग, सरुवा रोग त होइन, कतिखेर कुन बेला लाग्छ भन्ने नै थाहा हुन्न रहेछ।
सर त होइन।
अब पहिले पहिले चाहिँ रुगामर्की ज्वरो त मलाई बाह्रैकाल, ज्वरो भन्दा नि रुगामर्की त बाह्रैकाल लाग्ने हो, ज्वरो पनि नर्मली लागिरहेको थियो। तर यति साह्रो गाह्रो चाहिँ मैले एपेन्डिक्स भएको थियो मलाई पहिले।
छोरो छोरो ताली बजा।
एपेन्डिक्स हुँदा चाहिँ यति धेरै गाह्रो भएको थियो, त्यो जिउहरू चल्थेन यहाँभन्दा तल सबै सबै मान्छे के भन्छ डेङ्गु हुँदा पनि सेम त्यस्तै सिम्टम देखिँदो रहेछ। पुरै जिउहरू नचल्ने, कहाँ दुख्छ कतिखेर कहाँ दुख्छ भन्ने नि पत्तै नहुने क्या, खुट्टाहरू त्यस्तै दुख्ने।
यो एउटा ब्रेड खानुहुन्छ?
दुध लिनु।
दुध लिएर आउँछु म।
ए ए ए ए ए
ब्रेड त डढेछ त। आमामा, दुई दुईवटा ब्रेड पो हो अझ, ल्याऊ एउटा सानी,
फेरि एउटा सिङ्गल चप्पल लाउनु हुँदैन, सिङ्गल चप्पल लाउनु हुँदैन।
एउटा ऊ बाबालाई देऊ। छोरो एउटा ब्रेड देऊ बाबा, ममा देऊ, बाबालाई देऊ, नभए बाबालाई देऊ।
म एक्लै खाने, एक्लै खाने हो।
लोभी एक नम्बरको छु फेरि।
सो म चाहिँ परिवारको माया केयरले एकदम छिटो रिकभर भएँ। के भन्छ रिकभर पूर्ण रूपमा त भएकै छैन, पूर्ण रूपमा चाहिँ भएकै छैन, किनभने जिउहरूको अवस्था अहिले पनि के भन्छ कुटेको जत्तिकै भइरहेकै छ। तर पनि परिवारको माया अब म
खाऊ तिमी, यो खाऊ, यो सानो यहाँ छ त,
तिमी मात्रै खाने, अरूलाई नदिने? दियासलाई देऊ त, दियासलाई देऊ त, दियास भन त,
ताइले दुई आन्सर दियो भने त पर्दै पर्तिन्छ होला हौ।
दियासलाई देऊ त, दियासलाई देऊ,
दुई आन्सर चाहिँ लुटेर हिँड्छ अरे अब।
दियासलाई देऊ त छोरा, दियास ताली बजाइदेऊ, दियास ताली बजाऊ यहाँ है, दियासले ताली बजाउँछ अब।
गुलियो छैन हौ, मरिच हालेर झन् त्यसलाई घाँटी ठिक हुन्छ नि।
दियास ताली बजाऊ, ताली बजाऊ त ल, ताली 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 बजाऊ, ताली बजाऊ, ताली बजाऊ, खोइ त दियास ताली बजाऊ, ताली बजाऊ, ताली खोइ त, खोइ त ताली, ताली बजाऊ,
बिहान चाहिँ आज निन्द्रा पनि पुरै ताली बजाइरहेको थिएँ म।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ ल। जस म चाहिँ एकदम धेरै छिटो रिकभर भएँ परिवारको साथ। के बिचरा काव्यलाई चाहिँ एकदम धेरै गाह्रो भयो। अब आफै अशक्त थियो, मलाई स्याहार सुसार गर्ने, राति उठ्ने, खुवाउने, बिचरा माया लागि लागि उठ्नु सक्दिनँ। खानेकुरा ल्याइदिउ न भोक लाग्यो भन्थ्यो, बिचरा सकि नसकी ल्याइदिन्छ। आफै अशक्त छ, त्यही पनि बच्चाले पनि दुःख दिन्छ। त्यो माथि अब बुढालाई केयर गर्दा, बच्चालाई केयर गर्दा बिचरा आफै नै गाह्रो भइरहेछ। मलाई चाहिँ ढाड दुख्यो भनेर हैरान लाग्थ्यो। अब फ्रेस भएपछि म मसाज गरिदिन्छु। अब यसो अलिक मजाले फ्रेस भएपछि गरिदिन्छु। अब अहिले गाह्रो भएको छ म आफैलाई।
के भयो आज काव्यलाई सन्चो छैन क्या हो?
होइन, यतिकै फ्रेस भयो, बल्ल ठिक भयो भनेर हेरिरहेको छु।
ए बाउ छोरा छोरा घर त बाउ त पुरै पहिला जस्तो देख्नु रहेछ त नि।
यहाँ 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 यहाँ।
के खान्छ, के बनाइदिनु तपाईँलाई?
है, अनि केही अनि भात दाल भातै खाउँला।
भात?
दाल भातै खाउँला।
ए डल्लु डल्लो कान्छु बाई सानी लुगा फेर्दै जा।
लुगा भात फोन गर्छु नि त। भात खाइन्छ।
गाह्रो छ हौ, गाह्रो छ। कहाँ गए, कहाँ गएर आयो त डोला? कम बाबा।
यहाँनिर जानु भयो।
यसलाई नि लिएर जानु है। यो लस्केको हेर्न, हामी हस्पिटल जानु लागेको।
कहाँ जानु?
जो छोरो जा।
हामी चाहिँ हस्पिटल आइपुग्यौँ। हस्पिटलमा छोरोको चाहिँ पालो लामो भयो, त्यही भएर चाहिँ छोरो किन चिन्ह गरेर हेरेको अनि वेटिङ गरिरहेको छौँ। भित्र बस्नुभन्दा बाहिरै बस्ने न त भनेर चाहिँ छोरो यसरी खोक्नु भएको छ क्या नन स्टप, घाँटी पनि ख्यार ख्यार भइरहेछ, त्यही भएर देखाउँ भनेर यहाँ अब हामी चाहिँ बसिरहेछौँ। आमा देख्न सक्नुहुन्छ यतातिर, घरमा दाइ आउनु भएको छ अनि दसैँमा घर जाने जस्तो माहौल छाइरहेको छ। दिव्या, के छ तिम्रो विचार?
खै हेरौँ, बेबीलाई पनि सन्चो छैन, त्यसपछि के हुन्छ।
यता हेर छोरो, यहाँ हेर।
जे नि हुनसक्छ।
यहाँ हेर त, उहाँ हेर, हाई भनिदियो, हाई एभ्री वान भनिदियो, हाई एभ्री वान भनिदियो। बिरामी हुनुभएको छ उहाँ चाहिँ। अनि छोरो चाहिँ यहाँनिर हस्पिटल आएर ठिक हुनुभयो, अनुहार हेरिदिनु बित्तिकै ठिक भइदिनुहोस् न त, अनि घर जान पाइन्छ छोरो। यता छोराको आमै हो त।
ठिक भएको छैन हौ बिचरा, ठिक भएको छैन।
बाबुलाई चेकअप गरेर आइपुग्यौँ। हाम्रो गोलुको चाहिँ जे होस् स्वास्थ्य अवस्था ठिक छ अरे, धेरै आत्तिनु पर्ने रहेन रहेछ। र आउँदा आउँदै हामीले चाहिँ प्रेग्नेन्ट हाम्रो मेरो आमाजु सासू ए के अरे बुहारीलाई फलफुल बोकेर ल्याइदिएर आएको छौँ। दाइ पनि आउनु भएको छ होइन। कायु चाहिँ ए दियान चाहिँ आउँदा आउँदै सुत्यो।
के गरे, के गरे?
ला मेरो छोरो उठ्छ नि।
अनि दियांश के गरेर है? Let's go है त।
सुतिरह हौ आज मस्त सुतिरह हौ त।
सुतिरहेको अरे। इमी सुत्छ तेरो छोरा।
उठ्यो। Oh my God!
तिमी बिना पनि घर त सुनसान हुँदो रहेछ त यार। बाहिर यसो उठेर आउँदाखेरि
बेला आमे के हो त आज तिमी सुत्या सुत्यै भयो त छोरो।
दियांश बाहिर बसिरहेको हुन्थ्यो, खेलिरहेको हुन्थ्यो उठेर आउँदाखेरि होइन। आज त घर बाहिर कस्तो खाली खाली शून्य शून्य भयो भने त दियांश भित्र सुत्या सुतै सुत्या सुतै अल्छी केटा। यस छोरा चाहिँ पैसा दिन्छ है मलाई भेटाइदियो। Baby good morning.
उठ्यो न राजकुमार, तिमी उठेन भने त मलाई कस्तो के छैन को छैन कहाँ छैन कसो छैन।
बिचरा यहाँ फ्री भएर काम गर्नु पाइरहेको थियो नि, के छैन के छैन हात चिलाइरहेको।
ओ भाइ कस्तो दिमाग दिमागले काम गरेको।
लु जा अब च्यापेर बस लु।
ए छोरो उठ्यो राजा, तिमी भएन भने त मलाई कस्तो के भएन कहाँ कहाँ छु जस्तो फिल हुँदो रहेछ हौ।
रियली
एकदम शून्य फिल हुन्छ यार साँच्ची। भित्र काम गर्दै बाहिर आउने, भित्र आउने बाहिर आउने गर्थेँ नि त म। अनि तिमी नभएपछि त अनि के म अनि बाहिर पनि आउने भित्रको भित्रै काममा जोत्या जोतै भयो त।
काम धेरै भइसक्यो तेरो मम्मीलाई, उठ अब
गाह्रो भयो त मलाई त।
उठ जाऊ रे भाइ, ना लेजी बोय ये।
आज हेर्नु नि तपाईँको छोरालाई
अनि त चाहिँ के गरे? What are you doing? यो फोहोरी बच्चालाई चाहिँ के गर्ने होला है? मुखमा मास्क लगाएर अनि किस गर्नुपर्छ क्या बच्चालाई।
के भयो छोरोलाई?
उठ जाऊ रे बोरो, कितना लेजी हे।
के भयो?
छोरालाई पनि मास्क लगाइ
न फुर्ती के कस्तो भएको छोरो यो?
उठु जाऊ रे बिचरा, उठाउनु मन छैन क्या। के पकापकी छिराइदिएछ है पेटभित्र फेरि।
मेथीको पकौडा
के हो यस्तो? हो
घरेलु औषधि।
मर्निङ गरिदिनु सबैलाई।
ए Good morning baby, good morning Golu.
सानी
काईले भाइले माया गरेन आज, माया गर
अर्को राजा तिमीलाई त तिमी you ignoring.
जुत्ता चप्पल दुनियाँ घुमेर आएर मेरो बेडरुममा के पाएर यस्तो
जाउँ भन्नु।
यस कहाँ छ तिमी पनि छ त्यहाँ?
ए कायन्स पनि रहेछ त। यस
आइसो।
आज अरे बुढो अब ठुलो भइहाल्यो, तिम्रो त अब हरायो त।
गाल दिँदैन त हो कसैले।
You are हराइङ।
Little boy.
अबि
Little darling, I love you. काइ आऊ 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 आऊ। तिम्रो भ्यालु त घट्यो त हौ अलिअलि, के हो?
भ्यालु अब अलिअलि होइन, नानु आएपछि त सर्लक्कै घट्छ। कायन्सको छाया पनि कता छ सोध्नुपर्छ।
उनको त ढिला।
ब्रो उठ बाबा।
8:30 बजीसम्म सुतेछ त यार। मर्निङ छोरो।
सुत्यो आज, सुत्या सुते भयो तिमी। हाँ सानो दिहाल्छ बिचरा दाइरा हेरेर बेहोस हुन्छ। कन लड्काए यसै उफ्रे उफ्रे गर्ने भनेर।
आऊ सानी आऊ।
छिटो आऊ त बाबा। कायो
बाहिर आऊ।
मामा आयो, बाबा होइन, मलाई कन्फ्युज हुन्छ यार।
होइन डक्टर डक्टर भन न, डक्टर भन,
तिमी त के हो को परेछौ त यार।
भर्खर उठायो नि त।
दियांश आऊ आऊ भन, दियांश आऊ भन।
मैं किसीको नहीं चाहन्ती पहचान्ती भएर बसिरह।
ए तिमी त फेरि मुखमा नचलाउनु, दियांश आऊ भन।
ओ दिव्या दुध बसालेको थियो, के भयो?
के भएन, विकल्पले हेरिरहनु भएको।
खतरा कफी खाइदिउँ न यार, कति वर्ष भयो कफी नखाएको पनि यार।
के अरे
आज दुध डोनट खाने हामी।
डार्क कफी
दुध दुध एक
रेली दुनोट भन्दा नि त्यो बर्गरी कि गगरी के भन्छ नि भाइ, गुवामरी ग्वारमरी हो, त्यो चाहिँ खानु, त्यो चाहिँ खानु मनलाई त अब
गुवारमरी मलाई मन पर्दैन।
त्योभन्दा बरु खोर्सानी खान मिठो हुन्छ।
चियामा चप्प चोपेर। त्यो त पाटनतिर मात्रै पाउँछ है,
त्यो छोरो तिम्रो त डाइपर तिहार पार्नु छ यार।
पाउँछ होला नि यतातिर नि दुनोट बनाउनुतिर।
यतातिर त छैन, म देखाएको छुइनँ। त्यही किर्तिपुर जानु तर 1 लाख त चाहिँदैन त हो,
खै
बस 500 रुपियाँ 1000 रुपियाँ भए।
स्पोन्सर गरिदिने भए, स्पोन्सर गरिदिने भए म अला अथा।
सोडियासँग त लन्टन लन्टन गरिरहेको
Don't touch my hair bro, you know कति दुख्छ भनेर।
के what are you doing?
मुख नचलाउनु यार, तिमी त मेरो गर्लफ्रेन्ड भन्दा आगो छौ त्यहाँ।
यहाँ यस्तो गर्नु डाइपर भरेर क्या,
आधा नगर न यार,
के हो यस्तो यो डाइपर?
भरेर नि फुलिहाल्छ।
लाज लाग्छ क्या मलाई, नगर न यस्तो, लाज लाग्छ क्या मलाई।
अब जाडो छ, सुसु धेरै गर्छ कि।
कस्तो तर्छ है मुख।
बिस्तारै आउनु नि यार, बच्चेको जान लोग्यो क्या,
बच्चा होइन आमाले हो।
बच्चा तर्छ होइन।
बाउ देखेर तर्से लाग्यो छोरा।
दुध हेर्नुमा हो।
भाइ दियांश को जस्तो छ हो?
दियांश
बाउ जस्तो छ को हुनु
दियांश एक्स्ट्रा वान पिस छ,
वान पिस
मैले नै कायन्स एक्स्ट्रा वानै भनेको थिएँ, अब अहिले त को जस्तो को, तर को जस्तो छ हौ,
कोहीसँग मिलाउन
एक्स्ट्रा वान हुँदै गयो त।
को जस्तो छ हौ कायन्स? खै म त बाउ जस्तो पनि लाग्दैन, म आफू जस्तो पनि लाग्दैन, खोइ कोही जस्तो लाग्दैन एक्स्ट्रा।
कायन्स को जस्तो अहिले सानोमा त रूप चेन्ज हुँदै जान्छ अरे नि त, अलि ठुलो भएपछि पो थाहा हुन्छ होला त,
अँ
हो हो त।
होइन भाइ? ल भाइलाई माया गरेको देख्नै भएन, अब झम्टेर आइहाल्यो।
ल मुझे भी ले लो साथ में, जेलस हो गई मैं।
मुझे भी प्यार दे दो। के गरे आमा भाइ अब
लुरे दाइको करङ भाँच्यो।
लुरे दाई आ घोच्दै दियांश बोरोले।
ओए ओए भाइलाई थिच्या छैन सबै।
के हो? हालत के हो?
सास फेर्नै गाह्रो भयो
बिचरा मेरो छोरा आयो भोला, बिचरा हड्डी भाँच्यो मेरो छोराको।
ओए
खुसी हुने कि दुःख हुनु भइरहेको छ।
कोही छ नि त नराम्रो।
यार गाह्रो हुन्छ त हौ, मेरो बच्चा हड्डी मात्रै छ जिउमा,
बरु भाइले दाइलाई धान्छ, तर दाइले भाइलाई धान्न गाह्रो छ।
अँ कान्छ थिचो, ऊ झन् हाँसेर बस्यो कान्छ।
उसलाई मालिस हुन्छ होला अनि बिचरा। ओ
इग्नोर नगर नि यार,
एक्लो नगर अरे।
इग्नोर नगर भने।
रिस उठ्यो छोरालाई। है।
ए घरको माहौल बल्ल अलि रमाइलो हुँदै गएको छैन। बच्चाहरू बिरामी हुँदा पनि साह्रो नरमाइलो हुँदो रहेछ घर होइन।
बच्चाले बाउ पनि देखायो र होइन।
बरु दुःख दियोस् बरु होइन, सामान यता उता फालोस् तर चलोस्, घरको आँखा अगाडि होस् भन्ने चाहिँ हुँदो रहेछ होइन। बिरामी भएपछि सुतिरहँदा जस्तो नरमाइलो चाहिँ केही नहुने।
एकदम
यस यस बेबी, तिमीलाई कति धेरै मिस गरेको थिएँ मैले छोरा, तिमीले कति धेरै फोहोर गर्थ्यौ भनेर अब आजबाट फोहोर गर्ने दिन आइहाल्यो।
पहिला नबोलाइदियो है तिमीलाई बेला। हिजोदेखि चाहिँ कहाँ थियो छोरो मिस गर्नलाई? कहाँ थियो तिमी?
बिरामी थियो नि त, बिरामी थियो हो मेरो छोरा।
तिमी बिरामी थियौ? ए मामालाई बोलाउनु पर्दैन, हस्पिटल जाने भनेर बोलाउनु पर्दैन तिमीलाई?
बल्ल फ्रेस भयो अहिले चाहिँ, बल्ल फ्रेस भयो।
हो मामालाई फोन गर्नु पर्दैन, नम्बर छैन तिमीसँग? अस्ति मैले मोबाइल दिएँ होइन तिमीलाई, आइफोन नोकिया भन्ने नोकिया।
प्रोटिन पाउडर।
जिन्दगी।
Subscribe now and press the bell icon. Never miss an update.